सो यसरी पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। फेरि पनि मेरो भ्लग आइसकेको छ हजुरहरूसँग, गाउँकै भिडियो एन्ड भ्लग लिएर आएको छु। सबैले हेरिदिनु होला, माया गरिदिनु होला। आज चाहिँ म मेरो तल घरमा छु कि मेरो घर चाहिँ उतो माथि हो, उयो हो मेरो घर चाहिँ। म चाहिँ यहाँ तल घर चाहिँ किन आएको भन्दाखेरि आज चाहिँ खेतमा खन्न जाने रे के, धान रोप्ने ठाउँमा त्यो बाँझो खन्न जाने रे, त्यही भएर म आएको छु। खन्न चाहिँ त्यति साह्रो चाहिँ आउँदैन, जे होस् सेकेन्ड टाइम हो। फर्स्ट टाइम चाहिँ पोहोर खनेको थिएँ, अहिले चाहिँ सेकेन्ड टाइम हो। अब जान्छु। अनि दुईजना बुबाहरू हुनुहुन्छ अरे त्यहाँ चाहिँ, अनि म पनि जानुपर्ने हुन्छ। यो चाहिँ गोरुको थलो, अनि गोरुहरू छन्। म चाहिँ जाँदैछु। यो चाहिँ मेरो तल घर, आमा बुवाको घर, अनि अङ्कलहरू चाहिँ काठमाडौँ हुनुहुन्छ। यता चाहिँ सुन्तलाको बोटहरू छन्, त्यो चाहिँ ठुलो बुबाको घर हो। यो चाहिँ भान्सा कोठा। आज चाहिँ फेरि पानी परिरहेको छ के, अनि अघि बिहानभरि पनि पानी परिरहेको, अनि म चाहिँ यत्तिकै बसिरहेँ घरमा चाहिँ। अनि अहिले चाहिँ हल्का हल्का मात्र परिरहेको, धेरै परेको छैन, त्यही भएर चाहिँ आएको छु। अब म खेतमा जान्छु अनि कसरी खन्छु पनि अलिअलि देखाउँछु होला। यता कागतीको बोट, कागती जुमर सुन्तलाहरूको बोट रहेको छ यता चाहिँ। उयो चाहिँ रोज फुल रहेछ है। यस्तै छ, पानी पर्नाले हुस्सु लागिरहेको छ त्यहाँ चाहिँ। त्यो चाहिँ हाम्रो गाउँको एउटा मन्दिर हो, दसैँमा भ्युसिन पूजा गर्ने मन्दिर रे। मलाई चाहिँ त्यति राम्रोसँग थाहा छैन। आमा चाहिँ त्यहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने चाहिँ थाहा भएन है। अनि हाम्रो गाउँको भ्यू यस्तै रहेको छ गाइस, हेर्न सक्नुहुन्छ। पानी परेकोले गर्दाखेरि हुस्सु लागेर हल्का फुल्का भएको छ, तर मकैहरूले गर्दा चाहिँ एकदम हरियाली देखेको छ। मेरो घर चाहिँ त्यहाँ माथि भयो होइन। अब चाहिँ म चाहिँ हजुरहरूलाई खेतमा गएर देखाउँछु है त। सो फाइनली गाइस म चाहिँ हिँड्नु पनि सकेँ कोदाली र यो प्लास्टिक बोकेर। अनि फेरि झन् ठुलो ठुलो पानी पर्न आँट्यो कि, त्यही पनि म चाहिँ पानी पर्दा चाहिँ लास्ट झ्याउ लाग्छ काम गर्न पनि, तर के गर्नु, आमा बुवाले भनेको पनि मान्नु पर्यो होइन गाइस। त्यही भएर जाँदैछु। अब बाटो चाहिँ एकदम चिप्लो चिप्लो रहेछ, झन् पानी पर्नाले शीतै शीत भएको छ, त्यही पनि जानुपर्ने हुन्छ म चाहिँ। तर हजुरहरूलाई चाहिँ बाटोतिर देखाउँदै गरौँला नि है। फाइनली गाइस म चाहिँ खेतमा पनि आइसकेँ। अहिले हाम्रो खेत यहाँ माथिको पनि हो, त्यो मकै भएको जति पनि हो। अनि यता चाहिँ अरू अरूको खेत रहेको छ। अनि अहिले खन्न आएको चाहिँ म त्यहाँ हो कि, त्यहाँनिर बुवाहरू दुवैजना खन्दै हुनुहुँदो रहेछ। बाटो चाहिँ हेर्नु न यस्तो चिप्लो छ कि पानीले गर्दाखेरि, पानी चाहिँ भर्खर रह्यो। अनि म चाहिँ जाँदैछु। अब मैले कसरी खन्नु सोचिरहेको छु कि दुईजना बुवाहरूसँग। हाई, यत्रो खनिसक्नु भएको रहेछ, तल तलको चाहिँ होइन, जो त्यो झार भएकोदेखि माथितिर चाहिँ हाम्रै हो। यत्रो यहाँ माथिदेखिको हो कि हाम्रो चाहिँ यहाँ यो माथितिरको, हाम्रो चाहिँ यहाँ माथिसम्म हो कि। अनि तल पनि यता तल यो यहाँदेखिको। ल दुईजना बुवाहरू चाहिँ मजाले खन्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु। अब म पनि जानुपर्ने हुन्छ। कसरी खन्नु, खन्नै सक्दिनँ होला जस्तो लागिरहेछ। Thank God पानी चाहिँ रह्यो, लास्ट गर्मी भइरहेछ पानी परे पनि। यता चाहिँ अरू अरूको खेत रहेछ। यो खेतलाई चाहिँ खाडी भन्छन् है। यो तल तल चाहिँ ठुलो बुबाहरूको हो। अनि उयो खनेको जति चाहिँ उयो बुबाहरूको हो। यो चाहिँ मेरो बुबा, हजुर बुबा।
यतापट्टि चाहिँ जङ्गल रहेको छ, यतापट्टि खै गहुँहरू छरेको होला, यो मकै भयो। यस्तै छ खेत हाम्रो गाइजहरू, हेर्दै जानु होला तपाईँहरू पनि। बिचरा बुबाहरू, म चाहिँ यहाँ भिडियो बनाइरहेको छु, बुवाहरू चाहिँ खन्दै हुनुहुन्छ। अब म पनि खनेपछि नै देखाउँछु होला हजुरहरूलाई। गाइस, म चाहिँ खन्न पनि आइसकेँ। यता हेर्नु न बुवा, हाई भन्नु त, यस्तो गर्नु न, यस्तो हाई भन्नु न। तपाईँ पनि गर्नु न बुवा, तपाईँ पनि हाई गर्नु न।
Hi hi bye bye.
Guys, बुवाहरू चाहिँ यहाँ खन्दै हुनुहुन्छ। अब मैले पनि खनेर देखाउँछु हजुरहरूलाई खाडीमा।
यहाँ धान रोप्दैछौँ, के त आइएन।
खन्दै हो।
धान रोप्नु लागेको छौँ।
बिचरा बुवाहरू खन्दै हुनुहुन्छ।
यस्तो हिँडामा
अब हजुरहरूलाई एकछिनपछि देखाउँछु।
कोदाली खन्ने।
हजुर, कोदालीले ल। सो गाइस, अब चाहिँ हामी खाजा खान थालेको, खाजा मतलब बिउ खान थालेको। मैले खनेको चाहिँ यो हो, यति चाहिँ मैले खनेँ। यहाँ चाहिँ बाँकी चाहिँ झार हेर्नुहोस् न, my God, नसकिने रहेछ यहाँ यस्तो। यो चाहिँ बिउ भयो, रोप्ने बिउ। त्यहाँनिर आमा बुबाहरू हुनुहुन्छ बिउ बाँड्दै। यो भर्खर खनेर आएको, यहाँनिर चाहिँ भर्खर खनेर आएको। अब त्यतातिर चाहिँ पहिला खनिसकेको थियो। अघि चाहिँ म त्यहाँनिरबाट भिडियो बनाइरहेको थिएँ कि बुबा आउँदै हुनुहुन्छ।
धान लानु पाएँ।
त्यो धान बिताइदिने धान त ढल एउटै नि लग्यो।
उयो रुखले हाँगा चाहिँ सब छिमादै हुन्थ्यो हुन्थ्यो।
सिमालो लैजानु न दाउरा।
लान्छ यहाँदेखि हाम्रै बारीमा।
उफ
हाँगा चाहिँ एउटा राख्नु टुप्पो पनि काट्दैन।
हाई
को चढ्छ नि ल।
बुवाले दिनु।
ल।
खान्छ तपाईँ कहाँबाट टिकेर
गोप्यो हल्का।
खाँदैन क्या, भोक लाग्छ
लाग्दैन।
लाएर खानु।
पानी खान्छ।
पेट्रोल।
भरे चाहिँ के दिने?
जति खान्छ चिब्रा त ल्याएको जति
मेरो खाजा।
त्यही त अहिले तल बेग कुरेर त्यो खाइन।
भोक लाग्छ छैन।
अब तल्लो बेग खन्दाखेरि भोक लागिरहेको।
यो चाहिँ बिउ भयो।
छ त चिब्रा जति।
उ त्यो आज उस तलतिर बाँध्छ।
अब यो उयो मात्र बाँकी छ।
एक बेला 12 भर्खर 1 बजे क्या।
कोदालो अर्को ल्याउनु पर्ने,
ए यत्रो जाँच जस्तो खाइदियो।
कोदालो तिनवटा चाहिन्छ त।
त्यहाँनिर खाने पानी आइरह।
कोदालोले त चप्पर आउँदो।
फेरि चाहिँ
कोदालो त्यति राम्रो।
खेतको भ्यूहरू।
मेरो सानो कोदालो ल्याउँथेँ नि,
बुबा।
अब उयो आउँछ भने के थाहा।
गाइस मैले चाहिँ खाजा पनि खाइसकेँ, दिउ अनि चाउचाउ खाएँ। अहिले चाहिँ म उता पर जान लागेको, किन भन्दा हाम्रो बुबाले चाहिँ चुरोट खानुहुन्छ नि त, बिडी हो, त्यही लिनको लागि। तर यहाँ चाहिँ हेर्नु न यस्तो छ कि हिलो हिलो फेरि मलाई हिलोमा हिँड्न यस्तो गाह्रो लाग्छ नि, खुट्टै यति यति भाँसिन्छ अनि लास्टै झ्याउ लाग्छ क्या। कस्तो अप्ठ्यारो बाटो पनि। बुवाहरू उहाँ हुनुहुन्छ गाई, कहाँ हुनुहुन्छ? हस् यो अरू फाइनली गाइस मैले यो लिइसकेँ। अब म हात दुख्यो, म चल्छु।
मोल सबैको मोल हाल्यो, हाम्रो हालेको छैन।
बुवा चाहिँ बिडी गर्दै। आमा यता हेर्नु, सन्जिताहरूलाई के भन्न चाहनुहुन्छ भन्नु त? सन्जिताहरूलाई के भन्न चाहनुहुन्छ भन्नु न।
के भन्नु, के भन्नु जान्नुहुन्छ? ठिकै छ नि भन्नु, जान्दिनँ नि
यहाँ आओ काम गर्नलाई, हामी सक्दैनौँ भन्नु न।
अहिले। लौ सन्जिता, सन्जिता, म त अब हामी त खेत सेत बाँधेर राखिदिने हो, थपक्क आयो यहाँ खेत रोप्नलाई, कोदो रोप्नलाई, कोदा बिउ राख्नलाई। आओ मेरो बाबु हो, मेरो सन्तान भए आओ है, आओ, नत्र जो शत्रुको मैले खेत बाँधे होला। कसरी जान्छ?
बुवा तपाईँ पनि बोलाउनु त, बोलाउनु न छिटो बोलाउनु न।
मेरो सन्तान हो भने आओ, लाज घिन नभए आओ, लाज नहोस्,
आमा चाहिँ गाइस यो बिउ उ गर्दै हुनुहुन्छ,
पऱ्यो होला।
लाज नहोस्, आओ। त्यसै पुग्छ त कान्छी उहाँ हेर्छ त अहिले, हेर्छ तिनीहरूले।
पुग्छ।
ए
बिउ गर्दै हुनुहुन्छ आमा चाहिँ, अर्को बुबा चाहिँ खन्दै हुनुहुन्छ। यहाँ बुबा चाहिँ बिडी खाँदै हुनुहुन्छ अनि म चाहिँ यहाँ भिडियो बनाउँदैछु।
भोलि एक मिनट झार झिकी भए नि हुन्थ्यो नि मैले 5 रुपियाँ दिन्छ।
सन्जिता हेर, अङ्कलहरू हेर्नुहोस्, सानीमा पनि हेर्नुहोस्। तपाईँहरू नआएर आमा बुवालाई दुःख भइरहेको छ, छिटोभन्दा छिटो आउनुहोस्। अब म पनि जानुपर्ने हुन्छ, बुवा पनि जानुभयो। गाइस हामीले चाहिँ तलतिर चाहिँ खनिसक्यौँ। यहाँ फेरि खाजा खान थालेको आमा बुवाहरू।
खायौँ खायौँ, खाजा खाजा खायौँ भन्न, मासु चोरो खायौँ भन्न।
अब यतापट्टि बाँकी छ अनि यो बिउ भइहाल्यो, अहिले पनि देखाइसकेँ।
बुवा जान्छ नि, बुवा काठमाडौँ जान्छ र गाडीमा जान्छ।
त्यसपछि हो उयो झार भएको गराहरू बाँकी छ, यो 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 तिनवटा बाँकी छ।
बातमा
यता चाहिँ बाँसघारी नै बाँसघारी छ। यता चाहिँ तर्छ झऱ्यो के 12 बजीतिर निस्क्यौँ।
को है
यस्तो छ होइन, त्यो पनि बाँसघारी भयो।
को बाबु?
अब चाहिँ हामीले यिनीहरू अनि ए साँच्ची त उता पर पनि बाँकी छ। उयो दुईटा दुईटा यो अनि यो माटो गरो पनि बाँकी छ। अहिले चाहिँ घाम लागिरहेको के आकाशको दृश्य, घाम चाहिँ यहाँनिर छ, आकाश चाहिँ क्या दामी देखिरहेको रहेछ नि। बिहानसम्म त्यस्तो पानी परेको, अहिले यस्तो भइहालेछ अरे। सो अब म तपाईँहरूलाई चाहिँ यो सकिसकेर देखाउँछु घर जाने बेलामा।
जान्छ।
गाइस यहाँ घाम लाग्यो बल्ल बल्ल।
जोडी आउँदाखेरि दिन छ नि त्यो यति बेला भुइँमातिर भयो भने मजै भेट्छ,
पहाडी गाउँ हेर्नु न क्या खतरा देखेको। हो बादल लैजान्छु तिमीलाई म पागलको पारी।
भुइँमारो मजै भेट्छ। मैले हिजो यति बेला गोली ल्याएको छैन। कति बज्यो रे अहिले? कति बज्यो? 7, 5 बज्यो कि 6 बज्यो?
घाम लाग्यो। 4:17।
आम्मामा दिन थुप्रै छ कि अझै।
कति 6-7 बजीसम्म उज्यालो हुन्छ है हुन त। ओहो तपाईँलाई चाहिँ जतिखेरै बिडी खानुपर्ने। यता हेर्नु
आउने
गाइस, अब यतापट्टि सकियो। अब जम्मा यो दुइटा अनि उयो एउटा अनि उयो सानो सुरको बाँकी छ गाइस।
यो उठेपछि काट्न मैले है काट्नु चाहिँ खेत बाँधेर राखेको नि त।
अब त एकैछिनमा यताबाट चाहिँ क्या दामी देखिँदो रहेछ, त्यही भएर मैले भिडियो गरिहालेँ।
यो बेत हाम्रो मित्र तर
अब हजुरलाई एकैचोटि म चाहिँ सिधैपछि मात्रै देखाउँछु अब चाहिँ। सो फाइनल गाइस हामीले चाहिँ खनी पनि सक्यौँ। अब चाहिँ हामी घर जान आँटेको। बुवा उहाँ पुगिसक्नु हो, यहाँ बुवा हुनुहुन्छ। त्यहाँनिरबाट खुट्टा धोएर मुख सुख हात खुट्टा धोएर एकदम रेडी भइसक्यौँ। अब हामी जानुपर्ने हुन्छ।
पलासी
यत्रो राम राम यत्रो खनी म हामीले त।
पानी आउँछ आज, ठुलो पानी आउँछ है आज।
त्यहाँनिरको चाहिँ रोप्ने रे भोलि। अब हामी जानुपर्ने हुन्छ। अहिले चाहिँ पानी पर्न आँटेको छ कि त्यहाँ पहाडी हेर्नु न। ओहो अब चाहिँ माथि गएर नै देखाउँछु होला है, त्यतै जानु होला। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ गाइस। बिहान कस्तो थियो अहिले कस्तो भयो हेर्नु, डिफ्रेन्स। यो पनि हाम्रै खेत हो, त्यो चाहिँ मकै भएको बुबाहरू अगाडि हिँड्दै हुनुहुन्छ। गाइस यो चाहिँ खेतको मकै खाने बेला भइसक्यो हाम्रो चाहिँ, अब चाहिँ खानुपर्ने हुन्छ। यो चाहिँ अरूको। अहिले चाहिँ 6 बजिसक्यो, हामी चाहिँ 6 बजीतिर हिँड्न लागेको छौँ घर। अनि यता चाहिँ अरूको हो, यस्तो बाँझो राखेको छ कि, तर घाँस चाहिँ खतरा हो कि, भैँसीले चाहिँ मजाले खान्छ। यदि हजुरहरूलाई पनि घाँस चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ गाइज। हेर्नुहोस् मकैहरू। गाइज हाम्रो खेत आउने बाटो चाहिँ हल्का प्रगति भएको रहेछ कि, यहाँनिर हजुरहरूलाई म देखाउँछु है। यस्तो भएर रहेछ कि प्रगतिले गर्दा नै होला यो चाहिँ। पुरै कुलो, पहिला यस्तो चिप्लो हुन्थ्यो कि अहिले बरु आनन्द भएको छ कि, चिप्लो त हुँदैन नि जे होस् होइन। अब यहाँबाट मकैहरू ढोर लिएर जानुपर्छ नि त, अनि जे होस् सजिलो चाहिँ हुने भयो हामीलाई। यस्तो भयो सबैमा बनाएर रहेछ कि, अलि तलसम्म बनाइदिएको भए त हुन्थ्यो नि, यहीँ माथिसम्म मात्रै बनाइदियो रहेछ, त्यही पनि केही छैन। यहाँ पनि लास्ट चिप्लो हुन्थ्यो, जे होस् राम्रै छ। यो चाहिँ कोदाको बिउ राखेको रहेछ, बुवा आउँदै हुनुहुन्छ, मकै हेर्न सक्नुहुन्छ। म जाँदैछु यस्तो प्रगति भएको बाटोबाट। अनि यो मासतिर पनि एक ठाउँमा चाहिँ प्रगति नै भएको छ कि। यहाँ चाहिँ के गरेको हो बुवा? होइन मतलब के छरेको कि?
के छ र छैन, अब रोप्ने बेला भएछ के छ?
हाम्रो मम्मीहरूले लसुन यहीँ राखेको हो,
हो त्यही फर,
यो यसमा राखेको रे।
यही फर कस्तो राम्रो फल्दैछ है,
राम्रो यत्रो यत्रो थियो,
सानो भयो नि त गजब फल्दैछ।
अनि त्यो केलाउनै झ्याउ लाग्छ नि त।
पछि रोप्यो पछि
यो चाहिँ पानी ट्याङ्की तपाईँहरूले नि राख्नुभयो हो बुवा? राखेको कति आयो त पानी? यो पानी चाहिँ के गर्छन् होला?
यो पानी खेत रोप्ने
हामीलाई पनि दिन्छन्?
हामीलाई दिन्छ।
दिन्छन्?
उनीहरूले दुःख गरेर जमाएको पानी, गोजा पानी त हो यो।
खुर्पानीको बोट,
के खर्चै खान्छ।
प्लास्टिक प्लास्टिक
राम्रो छ कि छैन?
छ, राम्रै राम्रै छ। मोबाइल हाल्ने प्लास्टिक हो।
पानीको रुख, तरकारीहरू, सुन्तला।
फला फलेको छैन नि है, फलेको छैन है।
हजुर, आलुको बोट के छैन, फले छैन।
सुन्तला फलेको
बरु हाम्रोमा फलेछ नि बुवा।
त्यो
हो
पाँच
फलिछ।
पर्सि बोटले त्यो बोटले थाम्दैन, बोटले थाम्दैन।
हजुर, खाँदैन किन?
घरमा पनि यत्रो छैन, झुप्पै फल्यो।
घरमुनि होइन, उतापट्टि।
घरमा पनि यसो
अनि टोइलेट पछाडिको उसमा पनि फला रहेछ रे।
तल तल फलेको छ क्या, त्यो बोटले
लैजान्छु पारी। हाम्रो घर देखिँदो रहेछ ऊ परको हो।
जहाँबाट पनि त्यस्तो छ।
सीमाको मम्मी हो। बुबा किवी खाने बेला भयो। गाइस, किवीको बोट फलेको पनि छ। खाने बेला भयो? किवी खाने बेला भयो? कुन महिनामा हो? यहाँ पनि प्रगति भएर यस्तो त्यहाँनिर ट्याङ्की। दसैँमा
पछि
असार साउन।
धान काट्नु
बल्ल रोडमा आइपुगियो रे। मेन रोड चाहिँ यही हो गाइस हाम्रो। गाडी चढ्ने
ल्याएर चिसो हालेर जाउँ भाइ खायो। जाउँ
पिच गरेको रोड।
त्यो माइली जाउँ न।
गाइस, हाम्रो घर चाहिँ हो है, त्यो बलेकोवाला। यहाँबाट पनि देखिँदो रहेछ। हामी चाहिँ यो पसलमा आएको छौँ। यहाँ आउनुपर्छ क्या पसल पनि। रामा राम, यस्तो छ कि हाम्रो चाहिँ एकदम टाढा छ पसल चाहिँ। खेतहरू, यो चाहिँ पहिलाको घर। सो फाइनली गाइज, हामी चाहिँ घर पनि आइपुग्न लागिसक्यौँ। अहिले चाहिँ पानी पऱ्यो के फेरि, जे होस् राम्रै भयो। बेलुका सकिसकेपछि मात्र पऱ्यो नि त, अनि घर आउन पनि सजिलो भयो। मेरो हालत कोदाली प्लस कोदालो। बुबा चाहिँ उता पछाडि आउँदै हुनुहुन्छ। बाटो यही हो बाटो, त्यो चाहिँ घर। पहिलाको हाम्रो मूल घर चाहिँ यो हो। अनि हामी चाहिँ सरेर माथि बस्न गएको थियौँ। अनि यता चाहिँ आमा बुबा अनि अङ्कलहरू बस्नुहुन्छ, तर अहिले चाहिँ अङ्कलहरू केटिएममा हुनुहुन्छ। फाइनली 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 लास्ट हात दुखिरहेको के, मेरो चाहिँ ठेलै उठेछ भने फर्स्ट टाइम गरेकोले होला। त्यहाँदेखि यो चाहिँ घर भयो। बुबा आउँदै हुनुहुन्छ। हामी यो पर पसल गएको कि अघि हालत यस्तो छ नि त, त्यही भएर देखाउनु पाएको छैन, केही पनि छैन त्यही पनि। ओके, घर पछाडि पानी परेकोले हेर्नु न पानी। Guys, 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 हम लोग आ गए हैं। छट्नु त छट्नु त छट्नु, यहीँ राखिदिन्छु ल। गाइस हेर्नुहोस्, फाइनली फाइनली राखियो। लास्ट यो हात दुख्या, ठेला पनि उठेछ हल्का फुल्का चाहिँ। यहाँ चाहिँ दाउराहरू छ कि, यहाँ चाहिँ घर बनाएको मात्र हो। अनि मतलब राम्रोसँग फिनिसिङ भएको छैन। रोज हेर्नुहोस् न। हेर सन्जिता, तिम्रो घरको रोज टाढैबाट भए पनि वाउ भन ल प्लिज। के गर्नु, I know.
खोर्सानी गाइस, खोर्सानी चाहिन्छ, पिरो खोर्सानी हो नि फेरि उस्तै छ। त्यहाँ चाहिँ माथि ढुङ्गा फुटाउनु लाग्छ कि, त्यही भएर आवाज आएकै छ। फाइनली गाइस आइपुग्यो, सक्यो पनि के जस्तै राम्रो लाग्यो होइन। यो चाहिँ सुन्तलाको बोटहरू, के गर्नु, सुन्तला त खान पाइन्छ कि पाइँदैन, तर पाइन्छ होला सायद। यो चाहिँ बाख्राको खोर भयो गाइस। तल घरमा चाहिँ यस्तै छ। यो चाहिँ यतापट्टि चाहिँ आमाहरू सुत्ने गर्नु। फाइनली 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 आइपुग्यो
यता राखेर यसले म उता राख्छु के, भित्तामा राख्छु, यसले छेउमा राखेर जम्मै पानी हुन्छ कि।
गाइस। म चाहिँ अब तल घरबाट माथि घरमा जान आँटेको कि पानी पऱ्यो क्या फेरि पनि। अहिलेसम्म चाहिँ फेरि रहेछ, अहिले फेरि पानी पऱ्यो, रात पनि परिसक्यो। बिचरा आमा बुवा बस बस भनिराख्नु भएको थियो, म चाहिँ माथि नै हिँडेँ। तल घर लास्ट पानी पऱ्यो, रात पऱ्यो। मलाई चाहिँ एकदम डर लाग्छ कि राति त कोठाबाट बाहिर निस्किन पनि लास्ट डर लाग्छ मलाई त। म चाहिँ लास्टै डरफोक भएको छु। हाम्रो घर मैले मुटु नै टुकटुक भइसक्यो। श्वास लाग्यो, मैले चाहिँ यति उकालो हिँड्नुहुन्न भनेको। यस्तो श्वास त कसलाई हुन्छ होला र? है त। अब म पनि भोलि कि पर्सि काठमाडौँ आउँछु होला। यहाँ बस्ने रहर त पुगेको छैन, तर बाध्यताले जानु परेको छ। काठमाडौँ रोडमा आइपुग्यो म फाइनली। फाइनली श्वास भएर मर्न आँटेँ म। मम्मी पहिला त जति उकालो हिँड्दा नि केही हुँदैन थियो, अहिले त लास्ट श्वास हुन्छ। ओह गर्दा गर्दा बल्ल बल्ल आइपुगेँ घरमा चाहिँ। हाम्रोमा चाहिँ बत्ती नै छैन भने हौ, के भएको, सबतिर बत्ती आयो, हाम्रोतिर बत्ती आएको छैन। बिहानसम्म हाफ लाइन आइरहेको थियो। सो गाइस म चाहिँ एकदम घर आएर पनि एकछिन बसेर अहिले चाहिँ बत्ती नै आएको छैन क्या। हाम्रोमा चाहिँ सबतिर आएछ, हाम्रोमा मात्र बत्ती आएको छैन क्या। सबतिर झलमल बत्ती छ कि, हाम्रोमा मात्र बत्ती छैन। अब के गर्नु होइन, यस्तै हो जिन्दगी। बत्ती नभएर तनाव भइरह। मोबाइलमा चार्ज पनि थोप्रो छैन। र अब आजको भ्लगमा त हजुरहरूले देखिहाल्नुभयो खेत खनेको कस्तो लाग्यो त्यस्तो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ भ्लग यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, thanks for watching my video, love you all, bye bye.